नमस्ते बाजे, के छ खबर? सन्चै हुनुहुन्छ?
के को नमस्ते, कति नमस्ते गर्छ बाटा। ओ यार, भेटैपछि नमस्ते गर्न पर्दैन भयो, के साह्रो हो? यति साह्रो संस्कारी हुनु पनि हुन्न के?
नमस्ते बाजे।
तर हेर, आज संस्कारी हुनु पनि अपराध छ आजकल।
ढोकिदिया बाजे, किन अपराध छ?
अस्ति नै मेरो घरमा मैले पाहुना आयो भनेर मैले खुट्टा ढोकेँ कि तेर्सेर खुट्टा ढोकेँ, ढोक दिया भनेर ढोकेँ। उसका बाजेर भैँसी किन्न आएको रहेछन्।
अरू के किन्न त आएन, भैँसी नै आएर रहेछ किन्न। म त राँगो किन्न आएँ कि भने नि, धन्न भैँसी किन्न आएर मरेछ। राँगो किन्न आएको भए त बाजे आफै जान्थ्यो होला।
कति बोलेको छ्या। ल गेम खेलौँ, ल गेम खेल, पनिसमेन्ट गेम खेल्ने हो।
के गेम खेल्ने त? मसँग पनिसमेन्ट म्याच खेल्न पनि अल्छी लाग्न थाल्यो तपाईँलाई। चामल भात खानुभयो? पहिला भात खानुभयो कि भएन सोध्नुपर्छ नि।
च्यालेन्जिङ हुन्न अब तिमीसँग जिस्केर बोलौँ भने बुढीले हेर्छ, गेम खेलौँ भने च्यालेन्जिङ हुन्न, यत्रको दौरो गर्ने त।
गेम खेल्ने, जिस्केर नि बोल्ने, गेम पनि खेल्ने, कस्तो बुढीले हेर्छ भने
त्यो जिस्केर बोल्ने घर मेरो बुढी छ यार, के त्यो सबै केटीसँग जिस्केर बसेको हुन्छ र म?
सबैसँग चाहिँ जिस्किन्छ, मसँग चाहिँ जिस्किया मन पर्दैन जस्तो छ दिदीलाई, त्यही लागिरहेको छ।
अन्त कोसँग जिस्के म?
सबसँग मैले नदेखाएर एक एकको लाइभ हेर्दै बस्छु म।
सबैजना मेरो बहिनी हो यार,
अनि म चाहिँ
दिदी। ए
भन्न दिएन दिदी तपाईँलाई, लाज पनि लाग्दैन दिदी पो दिन्छ।
के थाहा, लुक्रो टुक्रो हेरिरहेको छ कि के थाहा, अलि यति जिस्किने बित्तिकै फोन गर्छ फेरि, ए के हो लाइभ काट्नु लाइभ काट्नु लाइभ काट्नु भन्छ श्रीमतीले।
ल केही छैन,
गाह्रो छ नि यार।
पनिसमेन्ट म्याच खेलाउला नि त, जिस्किनलाई अप्ठ्यारो लाग्यो, के गर्नु त।
ल पनिसमेन्ट गेम के भन्दाखेरि, यदि मैले जितेँ भने तिमीले कपाल यस्तरी फिजाएर तिमीले बुझिन मैले भन्ने बोक्सी भन्ने गीत नाच्न पर्छ तिमीलाई।
तिनवटा भन्नु न, तिनवटा बेस्ट अफ थ्री खेल्ने ल।
बिहा गरेको दिन पनि सुहागरातमा मलाई तिनवटा बुढा चाहियो भन्छ क्या यार, कति अप्सन खोजेको छ
तिनवटा बुढा चाहिँ होइन, तिन थोक चाहिँ भन्छु म, के के त्यही बेला भन्छु।
के?
तिनवटा बुढा चाहियो चाहिँ होइन, तिनवटा कुरा चाहियो चाहिँ भन्छु।
गजब बेइज्जती है।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
के भएपछि त्यो मान्छे को हुन्छ, त्यो मान्छेलाई सोध्नु तपाईँ आफैले, के थाहा न तपाईँ पनि हुनसक्छ कि।
दीदी।
प्यारी समझ गई।
त्यो तिनवटा कुरा के हुनसक्छ होला?
ए अमित अमितजी प्रेज लर्ड, के छ हाल?
प्रेज the Lord, नमस्कार है, नमस्कार, हेलो,
नमस्ते अमितजी।
के गर्ने हो अमितजी? अघि बच्चाको रहेछ, मैले अरूसँग थिएँ है, त्यही भएर म त
नमस्कार, नमस्कार हजुर। ए केही छैन। अनि तपाईँ अनि कहाँ माइल दाइलाई अनि भ्युवर्स नदिएर के हो यतातिर बसेर?
होइन यार, कति बेला थियो गेम म त भुलेँ कि, म त कन्फ्युज भएँ।
तपाईँले भ्युवर्स नदिएर जित्नुभयो उहाँले।
त्यस्तो होइन यार अमितजी यार, म त एउटा टेन्सन,
भ्युवर्स नदिएको होइन अमितजी, यस्तो भएको माइल दाइले टाइमिङ गतिलो राखेन, बाजेको लाइभ आउनु टाइम भएको थिएन, त्यही भएको होला जस्तो लाग्यो मलाई, तर खोजिरहेको थियो।
मेरो टाइम लाइन 9 बजे हो, एउटा यस्तो टेन्सन भयो मलाई अमितजी यार।
त्यस्तो भयो। किन
भोलि बिग म्याच छ एकजनाको है, अनि उहाँले चाहिँ मलाई ल भ्युवर दिन पर्यो दाइ भनेर फकाउनु भयो, गिफ्टिङ पनि गर्नुभयो, ठिक छ तिमीलाई भनेको। पहिला मैले अपोनेन्ट ख्याल गरेन के, पछि अपोनेन्टको त ऊ पनि मेरो सपोर्टर फेरि, अब कसलाई दिने, एउटालाई दियो अर्कोसँग दुश्मनी भइन्छ।
ठ्याक्क दुवैलाई जोड्ने? प्लिज साथीहरू, तपाईँहरूलाई जतापट्टि जान मन लाग्छ त्यतापट्टि जानुहोस् भनिदिनु।
उहाँ बिचरा अपोनेन्ट फेस टु फेस राख्ने
गर्ने हो नि। अनि यसो गर्यो भने सुन्नु न, तपाईँले एउटा यता हातमा नि लड्डु पाउनुभयो, यता हातमा नि लड्डु पाउनुभयो, दुवैपट्टि पठाइदिनुहोस्।
होइन कि यार, कि त यार म त सुरुमा अपोनेन्ट हेर्न पर्ने के, पछि यसो ल उहाँसँग गेम भनेपछि त म तर्सेँ म त यार, उहाँ पनि सपोर्टर उहाँ पनि सपोर्टर, नि कसलाई दिने कसलाई नदिने यार।
त्यही त, दुवैपट्टि जानुहोस् भनिदिएपछि त सकिगयो नि।
यस्तो भन्ने
कसको गेम हो र भोलि?
एकजना एलोन शिशिर भन्ने हुनुहुन्छ, अर्को चाहिँ एसबी the बस भन्ने हुनुहुन्छ कि, उहाँको आइडी चाहिँ अनि एउटा चाहिँ एलोन शिशिर भन्ने हुनुहुन्छ कि, उहाँहरू चाहिँ मेरो दुइटै सपोर्टर, अब कहिले काहीँ आएर जिताउनु भएको हुन्छ होइन। अब म थाहै नै यार, म त यार अपोनेन्ट यार अर्कै रहेछ म त यार।
होइन होला, पर्सि होला एसपी बोस भनेको त।
18 तारिक भोलि हो।
ए
एसबी the बसले पनि जिताउनुहुन्थ्यो अनि एलोन शिशिर भाइले पनि जिताउनुहुन्थ्यो। अब यार
मैले त आजभोलि त कसको बिग म्याच छ के छ मलाई त केही पनि थाहा हुँदैन।
बाजेले भ्युवर्स बाँड्दा बाँड्दा आधा जिउ हुनु भइहाल्यो।
म त सबैकोमा बता के अरे बेस्ट अफ लक भन्ने हो हिँड्ने हो।
आजकल त अमितजीलाई देखिन्न यार।
अमितजीले दिने भने तपाईँलाई मात्रै हो, अरूलाई दिनुहुन्न। मैले देखाएको
आजकल पहिला जस्तो हो त्यति खास उहाँलाई
welcome Dhruv तारा भाइ, ठिकठाक दुनियाँको एक मात्र मेरो भाइ ध्रुव तारा भाइ।
कसैलाई के अरे छिर्न त छिर्नु भएको थियो अघि, मैले देखिरहेको थिएँ माइल दाइकोमा, तपाईँ जानुभएको थियो।
मैले ह्याप्पी बर्थडे लेखेर आएको भने ए मसँग छ।
जित्नु पऱ्यो है अमितजी, जित्नु भयो माल दाइलाई।
हजुर मैले दाइले जित्नुभयो।
कति धेरैले जित्यो जित्यो नि, त्यस्तो चाहिँ अब केही न कामको उतापट्टिको त्यस्तो स्मल।
ह्याप्पी बर्थडे लेखेर आएको छु है मैले।
ए ह्याप्पी बर्थडे दाइ।
साथीहरू यो त प्रुफ राख्नु पऱ्यो नि, फेरि भोलि कराउँछन्।
भोलि कराउँछ अरे, किन आएन भन्छ, किन आएन भन्नुहुन्छ भनेर बाटो छ।
युनिभर्स आउला भनेर, युनिभर्स आउला भनेर वेट गर्नु भयो होला, लास्टमा आयो ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे लेख्नु पऱ्यो, लेख्नु पऱ्यो।
ए अमितजी, बा के अरे माइल दाइले के भन्नुभएको थियो, सबैजना आएर ह्याप्पी बर्थडे मात्रै भन्दिनँ है भन्नुभएको थियो। ल त्यही भन्नलाई प्रुफ राख्नु भएको अमितजी।
हो ल एकजना मान्छे खोज्नु न, ल गेम खेलिहालौँ त।
बोलाउनु त अमितजी, कला जोडाउनु।
यहाँ पैसा कमाउन आएको मान्छे कहाँ यसरी बसेर गफ लाएर बसेर हुन्छ र?
ओ अमित दाइ नमस्ते।
हेलो भाइ, के छ खबर?
नमस्ते नमस्कार है, नमस्कार।
ठिक छ?
ल
यो दारी रियल हो?
अमितजी
हजुर,
कसले मलाई चाहिँ न्यु स्टारसँग कसले राखे, म बस्दिनँ।
ल ल ल ल, म जाँदैछु त। ल म खेल्दैन दाइ, म खेल्दैन।
किन?
Sorry sorry sorry.
तिमी के गर्छौ यार यस्तो यार,
ल अब तिनैजना खेलौँ ल।
नभए तपाईँहरू दुईजना खेल्ने भयो भने खेल्नु, म पछि आउँछु एक पछि।
यस्तो नगर क्या यार, तेरी यार।
सरी यार, मलाई अमितजीसँग बस्नलाई मैले जोडी बनाउँदै थियो, कसले पठाएको त अनि?
तिमीसँग एक गेम खेल्दैमा किन तिम्रो के जान्छ भन त?
त्यो मान्छेले मलाई पहिला इग्नोर गरे भएर रिस उठ्यो।
भयो किन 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 यार अमितजी यार, मन दुख्छ कि बिचरा, त्यो डिक्लाइन गरेको उहाँको मन दुख्छ कि है, त्यस्तो गर्नुभन्दा चाहिँ।
इन्सल्ट गरेको होइन, तर यस्तो हुन्छ नि त।
साथीहरू ल हेर, रुबेन भाइकोमा होइन त्यत्रो ट्याप ट्याप जाने नि, हाम्रो चाहिँ यो 1300 भ्युवर्स भएर के ट्वाँ परे हेर्न, मेरो अनुहार हेर्न आएको हो।
तपाईँले माल्दा यस्तो हुनुभयो क्या यार, राम हेर्न आएका हौ भन्नु,
मैले दाइको पारा निकाल्नु पर्ने क्या अब हो भने ट्याप ट्याप त हान्नु न।
राम हेर्न आएका हौ तिम्रो।
मैले दाइले त कराउनु पर्यो के? ए पक्कै मलाई आज मलाई छ नि माइल दाइकोमा के अरे गिफ्ट नहानेको मेरोमा 1300 1400 मान्छे भइरहेछ। यो अमित भन्ने कहाँ गयो, किन हानेन गिफ्ट भनेर हेर्न आएको छन्।
खुसी भएको होला के, या त खुसी भएको होला या त किन हानेन भन्नुभएको होला।
हो सबैजना आएछ नि मेरो।
युनिभर्स आउला बाघ आउला भनेर दाइले अब हेर्नुमा लास्टमा आयो ह्याप्पी बर्थडे। गाइस डबल ल साथीहरू ल।
ए अमितजी एउटा कुरा सोध्नु थियो, के अरे त्यो बिग म्याच खेल्दाखेरि 1+ अहेड देखाउँछ नि, त्यो भनेको कति आएको
मिलियनबाट माथितिर गएपछि 1 मिलियनभन्दा माथि गएपछि,
हेड भनेको चाहिँ सिधा माथि
त्यो?
मिलियनबाट माथि,
ए त्यही अस्ति हाम्रो बाजेसँग खेल्दा चाहिँ त्यही भएर त्यस्तो नआएको नम्बर देखेको हामीले।
थोरै भएर, थोरै भएर।
यो बाजे
तपाईँको
ए बाजे त जित्या नि, गेम जित्या नि बाजेले
मेरोमा त आएको आयो 1 मिलियन पागल बाउलाई।
जितेको नि गेम।
त नि थाहा छ, त्यही भएर बाजेको चाहिँ हामीले स्कोर हेर्न सक्यौँ।
23 रोज, 23 रोज साथीहरू के भयो साथीहरू?
अनि माइल दाई पनि आज 1 मिलियन प्लस अहेड देखायो के।
ओ साथीहरू यत्रो मान्छेले 23वटा रोज पनि हान्नु सक्दैन यार,
स्पिड च्यालेन्ज पनि खुल्दैन कि के कसो?
गफै सुनेर बस्ने यार। ल के अरे रुबेन भाइ नयाँ गीत आएर छ, नयाँ गीत सुन्नु न।
हजुर कुन चाहिँ?
त्यो चस्मा लाएर कहाँ कहाँ के के गरे भने
यो त माइकै बिग्रियो हामी चाहिँ कसरी यत्तिकै सुन यत्तिकै गर्नु मिल्छ र?
त्यो तपाईँको त्यो मायक र त्यो चाहिँ कति बिग्रिँदो रहेछ भने
होइन कि म त हेर्न बनाएकै छैन अमितजी, खै के
तपाईँले त्यसलाई थुक्नुहुन्छ कि टोक्नुहुन्छ कि के गर्नुहुन्छ?
म आफै 3 सक परिरहेको कि हेर्नु। अस्ति भर्खर पोखराको त्यो दोकानको नाम त लिन मैले पृथ्वी चोकमा किनेको यो 4200मा, हेर्नुहोस् है 4200मा किनेको साउन्ड कार्ड बिग्रियो होला भनेर मैले 26,000को साउन्ड कार्ड पनि किनेको छु। अब यार ज्याक जोड्छु यार, यताबाट बजेको कुरा तपाईँकोमा जान्न दर्शकले आवाज त राम्रो आएन भन्नुहुन्छ फेरि। अब यो बिग्रियो भनौँ भने 4200 के बिग्रियो भन्ने, अब त्यो बिग्रियो भन्नु त 26,000 किनेको मैले। अब के बिग्रियो बिग्रियो मैले माइक युज गर्नै पाएन किन
त्यो तपाईँ नै बिग्रिया हो।
अरू एकदम एकदम
म पहिला कुन सप राखेर
त्यही भएर मैले अहिले भनेको छु, छोरा जन्मिसकेपछि तपाईँको छेउछाउ नराख्नुहोस्।
एकदम सही।
किन
तपाईँ जस्तै हुन्छ।
तपाईँको बानी सर्यो भने त फेरि त्यस्तै बर्बाद भइहाल्छ।
म अस्ति ट्यालेन्टेड होस्,
केमा ट्यालेन्टेड, केमा ट्यालेन्टेड?
12 बजीसम्म 10,000 भ्युवरलाई अड्डाउन सक्ने क्षमता भएको मान्छे होस्।
त्यो किन त्यस्तो अटिरा मलाई त्यो थाहा छ, तपाईँले काण्डै काण्ड गरेर।
बाजे बाजे जस्तै अमितजी केटी काण्ड।
के काण्ड बागल बाउलाई भाग।
हिजो एउटा गर्लफ्रेन्ड भेटेको थिएँ उहाँको, अनि मैले उहाँलाई तपाईँको गर्लफ्रेन्डले वेट गरेर चाहिँ यहाँ आऊ भनिदिएको, मक्ख परेर ओहो हो।
मलाई म जस्तो यस्तोलाई के कसले पत्ता लगाएर यार।
मक्ख परेको होइन त्यो।
आजकल त नेपालीलाई छोडेर उहाँ त ब्राजिलतिर लाग्नु भएछ।
ब्राजिल हो र ऊ होइन?
ब्राजिल हो अहिले।
टिना होइन कि अर्को त अमितजीले अर्को त का भन्ने केटी कुरा गर्नुभएको के।
ए ओके ओके, दुईजना छ।
टिना त इन्डियाको त का भन्ने
टिना चाहिँ कहाँबाट रहेछ?
टिना त इन्डियाको। त्यो अस्ति साँच्ची उसले त्यो टिनाले अस्ति तपाईँको त्यो अन्डा खाएको थियो नि भुइँमा, त्यो हातले यता फुत्त फ्याला देख्नु भएन त्यत्रो।
इन्डियाको बस्नु। त्यसले
अँ
त्यसकी माका हात त हाम्रो उल्लु बनाएको खडे खडे
मलाई त एउटा कुरा भन्नु त बाजे,
नदेखिर यसरी छोपेर यता फ्यालेको छ उसले, अनि खायो भनेर लगाइदियो।
एउटा कुरा भन्नु, टिनाले नि तपाईँलाई कस्तो उल्झाइ उल्झाइराख्छ है अमितजी, उल्झाइ उल्झाइ भन्ने बित्तिकै पनिसमेन्ट गर्दा कस्तो उ त्यो गरी गरिराख्छ, अनि उसको एटिट्युड चाहिँ तपाईँले किन सहन्छ भन्छु क्या म।
गेम होइन। उसले फेरि मसँग खेल्नु भनेर कसो हो
राम्री
होइन, राम्री भएर होइन, मन परेर बाजेलाई जस्तो लाग्छ क्या मलाई।
होइन के। तर अटोमेटिकली अमित जन आउने बित्तिकै मेरो भ्युवर पनि बढ्छ, 10,000 9,000 भ्युवर हुनुहुन्छ यार ऊ आउने बित्तिकै।
यही गर्नलाई रहेछ मैले के अरे रुबेनसँग जोड जोड भने होइन, यही बिल्ला गर्नलाई साथीहरू
हिजो मसँग नि साथी भएको छ क्या टिना, अनि हिजो रिक्वेस्ट पठाएको उठाएन, किन भन्दा त अदाले दुई के अरे अदाले जितायो अरे, त्यही भएर म खेल्दिनँ रबिनलाई।
होस्टलसँग गेम खेल्नु त वान के अरे
अँ भने के भन्छ अमितजी, हिजो के अरे होस्टरले हानेको म पनिसमेन्ट गर्दिनँ पो भन्न खोज्दो रहेछ त, मैले कहिले रिटर्न माग्दैन।
त्यो गिभ एन्ड टेक, तैँले गिभ एन्ड टेक गेम खेल भने मैले कसैलाई त्यस्तो गिभ एन्ड टेक गेम खेल्दिनँ मैले, त्यही भएर
लेभल देखाइदियो भने थियो नि त तपाईँको।
देखेँ देखि पछि
देख्यो।
खेलाउने एउटा गेम के हो र
गेम हारे हारे गर्छ, के खेल्नु झ्याउ लाग्छ मलाई। कमसेकम साथीहरू भात खाने पैसा त द्याउ न यार।
अनि तपाईँले अमितजी त्यस्तो नभन्नु न, करोडौँको घर बनाएर भात खाने पैसा माग्दैछ अमितजीले।
जिस्केको नि यार।
भात खाने पैसा रे। ल गाइस ट्याप ट्याप गरौँ न यार मेरोमा पनि।
यसै साथीहरू यसै डिजिटल भिखारी भन्छ, उसै डिजिटल भिखारी भन्छ, कमसेकम भात खाने पैसा त द्याउ न।
त्यो भात खाने पैसा चाहिँ मलाई दिनु ल, तपाईँलाई के काम?
अनि अझ कहिले आउने नेपालमा?
म आउँछु छिटै, भन्नु न,
भात खाने पैसा
मतलब
आउँछु।
कहिले आउने तिमी नेपाल आउने भनेको जनवरीमा?
आउने भने त नि खोइ तपाईँ भेट्न मान्दैन, अमितजी नि भेट्न मान्दैन, के हेर्न आउनु, कसलाई हेर्न आउनु?
म त भेट्दिनँ, मेरो बिरो भाइले थाम्छ।
मलाई ब्लक गरेको अमितजीले थाहा छ हिजो कि अस्ति?
कहिले?
किन चुप्पा हाने त?
मलाई के थाहा तपाईँलाई चुप्पा मन पर्दैन भनेर?
मैले चुप्पा हान्नु हुँदैन नि, मलाई यहाँ जो जसले चुप्पा हान्छ ब्लक हानिदिने हो म त।
झन् उहाँ बाजेको ट्याप ट्याप आइरह, म तपाईँलाई किन माया गर्छु थाहा छ? तपाईँले सबैभन्दा माया बाजेलाई गर्छ, त्यही भएर म तपाईँलाई माया गर्छु।
ए सबैलाई माया गर्दै यसले पनि यार।
26वटा 26वटा 26वटा
बाजे यार माया भनेको सबै एउटा
होइन, किनभने मलाई भन्दा तपाईँले उहाँलाई भेट्दा चाहिँ राम्रो हुन्छ, किनभने उहाँ त एकदम अब डक्टरकोमा गएर प्र्याक्टिस गरेर एकदम पर्फेक्ट हुनुहुन्छ क्या, त्यही भएर लाइसेन्स प्राप्त।
होइन, म त जिस्केको होइन, बाजेले बोलायो भने घरमा बाजेको बच्चालाई धरी गिफ्ट लिएर जान्छु क्या म, तर के गर्नु बाजेले बोलाउँदैन।
तिमी राम्रोसँग बाँचेर आऊ, राम्रो हो, त्यही हो। हेल्दी भएर आऊ, राम्रोसँग बाँच, राम्रोसँग परिवारको लागि सोच गर, त्यही हो ठुलो कुरा।
होइन, नराम्रो तरिकाले आऊ,
हेल्दी पनि चाहिएको रहेछ उहाँलाई, देख्नुभयो?
बाँचेर आऊ रे कि मरेर आऊ जस्तो भएको क्या हो?
कस्तो हो र यार, स्वस्थ भएर आऊ मान्छे। भोलिको दिन कसले देखाएको छ?
देखा छैन कस्तो हट्टाकट्टा, योभन्दा कति सस्तो हो नि तपाईँलाई भेट्नलाई।
मलाई भेट्ने हो यार।
घोषलाई जोड्नु, घोषलाई जोड्नुहुन्न,
कसले
यहाँ घोषलाई जोड भन्छ ड्याडी, मारिन्छ।
देखाइन्छ यार।
बेकारमा रातभरि रातभरि बिचरा भाइलाई भुइँमा सुताइदिन्छ बुहारीले, फेरि छोडिदियो।
होइन, यहाँ त भ्युवरले फेरि जोडी बनाइन्छन् क्या, मलाई अचम्म लाग्छ मलाई।
तपाईँको लाइफमा जति जो जो आए पनि तपाईँको जोडी सही सलामत चाहिँ एकैजनासँग मात्रै रहनु।
Thank you so much, thank you, thank you, thank you.
को हो?
Ruthless, thank you, thank you.
को हो थाहा छ तपाईँलाई?
Double, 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 double.
मेरो
Let's go, let's go, let's go, let's go.
तर मलाई जहाँसम्म लाग्छ दिदी बुझ्नुहुन्छ, त्यस्तो बिजी नि गर्दैन तपाईँलाई, गर्नुहुन्न होला जस्तो लाग्छ।
घोस्टका घोस्ट लेखा छ यहाँ।
ल तान्ने भयो तान्नु न त पछि गाइज, मेरो त ट्याप ट्याप पनि आएन, जान्छु ल। तान्ने भयो तान्नु, न्यार्सो ला होला तपाईँलाई नि बिचरा, के गरोस् दिदीको कारणले बोल्नै भएको छैन।
कस्तो ल्याएको भनेको
ए मक्ख पऱ्यो म त, कस्तो मक्ख पर्छ त नि उसको नाम लियो भने।
अर्का घरबार बिगार्ने पागल बाउलाई, ऊ बिचरा विवाहित मान्छे भएको छ,
विवाहित रे अहिले आएर चाहिँ विवाहित रे, हेर्नु नि त्यहाँ, त्यो भन्ने मात्रै हो विवाहित भनेर, बेला बेला पनि बिर्सिन्छ फेरि।
महानगरले उठाउन नसकेका फोहोर,
हो त अमितजी, म कस्तो फोहोरी छु भन्छ यार, भेट्या भए पो थाहा हुनु फोहोरी छु कि सफा।
किन त महानगरले पनि उठाउन नसकेको फोहोर यार।
त्यही भएर त तपाईँले उठाइरहेछ त अनि।
कहाँ गएर फसेँ म, छ्या अमितजी म जान्छु यार झेउला यार। यसरी बसेर त भात खाने पैसा पनि आउन्न यार।
महानगरले उठाउनु नसके फोहोर रे, उसैले उठाइरहेको छ फेरि, के गर्नु?
तर आजभोलि जे होस् रुबेन भाइकोमा एकदम राम्रो हुन्छ, मलाई चाहिँ खुसी लाग्छ। जे भए पनि
मलाई नि खुसी लाग्छ।
जो दर्शकले माया गर्नु यार।
10,000 भ्युवर्स भनेको it's not a joking क्या साथीहरू।
हो कि टिकटकको
10K भन्छ,
एक दिन त 12-13 हजार पुगेको थियो है टिनासँग।
नेपालको
10K पुग्छ एक
11,000 11 11.5 पुग्छ, रमाइलो हुन्छ नि त आजकल।
त्यति मान्छे बसिरहनु भनेको it's not joking. त्यही भएर साथीहरू म त भन्छु, मेरोमा जति अहिले 1400 जना हुनुहुन्छ, ट्याक्क मैले लाइभ काट्ने बित्तिकै उहाँकोमा जानुहोस् होइन, ए त्यहीँ गएर ट्याप ट्याप हान्नुहोस्, मजा आउँछ।
12 बजीसम्म 9-10 हजार भ्युवर अड्डिनु भनेको सानो कुरो होइन नि त। गिन्नु
तर ठाउँमा चाहिँ बुढीसम्म त ठिकै छ, आमा दिदी बहिनी चाहिँ नराख्नुहोस्।
त मेरो आज त मेरो श्रीमती घरमा छैन यार।
छैन छैन।
ए
ए ल ल ल ल, तपाईँहरू म खेल्ने अब आज मजाले पनिसमेन्ट।
नहीं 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 नहीं, तिमीसँग बस्यो भने हाँसो मजाक मात्र भात खाने पैसा पनि आउन म गएँ।
ल है निस्क्यो, ल बाई।